सबैभन्दा बढी अराजक ज्ञानेन्द्र शाही, संसदमा सबैभन्दा ठुलो स्वर गरेर बोल्ने, सबैभन्दा बढी झुट बोल्ने, सबैभन्दा बढी भ्रम फैलाउने, जसले राप्रपाबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले सिधै भाषण गरेर संसदमा के भन्नुभयो भने कमल जोशी किन पक्राउ परेनन्? एउटा चस्मा त तपाईँले लाउनुहुन्छ, त्यो चस्माले देखिएन भने दुईटा चस्मा लाउनुहोस्, हेर्नुहोस् त्यो भिडियोमा कमल जोशी के गरिरहेको छ, सोध्नुहोस् प्रहरीलाई कमल जोशीले कति नेगोसिएसन गरेको थियो, त्यहाँ कत्रो ठुलो घटना घट्न सक्थ्यो, प्रहरीलाई खबर गरेर बोलाउने मै हो, प्रहरीलाई खबर गरेर त्यो घटनालाई त्योभन्दा बढी क्षतिपूर्ति हुन नदिने, त्योभन्दा बढी प्रहरी साथीहरू र हाम्रा सङ्गठनका साथीहरूको बिचमा जुन किसिमको घोचपेच भएको थियो त्यो कुरालाई अझ बढी बढ्न नदिने काम मैले गरेको थिएँ। मलाई त लाग्थ्यो मलाई पुरस्कार दिनुपर्छ राज्यले, यी मान्यहरूले मेरो पक्षमा बोल्लान्, मेरो लागि बोल्लान्, तर दुर्भाग्य उहाँले जसरी पनि सरकारको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने, त्यही मामलामा जोडेर विभिन्न सामान्यतया तलका बसेका चाहिँ सङ्गठनमा काम गर्ने कार्यकर्तालाई पनि जोडेर जुन किसिमको दुष्प्रचार गर्नुभयो, म त्यसको पनि विरोध गर्न चाहन्छु। हामी खाना खान गएका थियौँ, ठमेलमा खाना खाने कुरालाई, सामान्यतया खाजा खाने कुरालाई जाँड खाएका हुन् भनेर ठमेलमा हिँड्न साथ रक्सी खाएर हिँड्छ मान्छे भन्ने खालको मानसिकता कस्तो खालको मानसिकता हो? प्रहरी त घाइते भएको कुरालाई पनि तपाईँहरू एकचोटि ग्राउन्डमा गएर हेर्नुहोस्। आदरणीय माननीय ज्ञानेन्द्र शाहीलाई म भन्न चाहन्छु, तपाईँलाई अख्तियारको जुन मुद्दा लागेको थियो, तपाईँले त्यतिखेर किनेको पजेरो गाडी कहाँबाट आयो? तपाईँले जुन हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान सञ्चालन गर्नुहुन्थ्यो त्यसका लागि करोडौँ पैसा उठाउनुभयो विदेशबाट, कहाँ गयो त्यो पैसा? आज केमा लगानी गर्नुभयो? तपाईँको पजेरो गाडी लुकाउन रामकोटमा परालले छोपेको अवस्थामा भेटेको हो कि होइन? तपाईँले लुकाउनु भएको हो कि होइन? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, पजेरो लगेर रामकोटमा लुकाउने काम तपाईँले गर्नुभएको हो कि होइन? भारतबाट नक्कली सर्टिफिकेट ल्याएर नेपालमा चकचकी गर्ने, बाह्रको नक्कली सर्टिफिकेट ल्याएर नेपालमा चकचकी गर्ने, अनावश्यक किसिमका बहस र चाहिँ डिजिटल कन्टेन्टहरूमा चाहिँ बिगारेर यथार्थ वस्तुनिष्ठ तरिकाले बहस नगरिकन सरकारलाई, पार्टीलाई, व्यक्तिलाई चरित्र हत्या गर्ने कुरा शोभनीय छैन। अस्ति माघ 24 गते राति जुन घटना घटेको छ, प्रहरीसँगको विवादको कुराहरू जो बाहिर आएको छ, त्यो विषयमा जुन भ्रमहरू छन्, जुन यथार्थ के हो भन्ने घटनाका विषयमा आज तपाईँहरूको बिचमा म घटनाका विषयमा बताउन गइरहेको छु। माघ 24 गते राति 10 बजे म फोर्थ सेमिस्टर एमआइटी पढिरहेको विद्यार्थी, मेरो छुट्टी पनि 10 बजे हुन्छ। म खाना खान ठमेल गएको थिएँ र मसँग केही भाइहरू पनि थिए। हामीहरू खाना खाएर ठमेलबाट फर्किने क्रममा प्रहरीसँग जुन सामान्य वादविवादको घटना थियो त्यसलाई विभिन्न मिडियाहरूले, विभिन्न पत्रपत्रिकाहरूले